I know guys होइन, we all are trying to be better, मतलब कि होइन हामी सबै होइन सेल्फ इम्प्रुभमेन्ट गर्न चाहन्छौँ होइन, हाम्रो लाइफलाई चाहिँ एकदम बेस्ट बनाउन चाहन्छौँ होइन। जस्ट लाइक हामी नो फ्यापमा होइन, त्यसमा नि हामी छुटकारा पाउन चाहन्छौँ नो फ्यापबाट होइन। हाम्रो लाइफमा चाहिँ मतलब अलिअलि इन्कम जेनेरेट होस् होइन, अनि हाम्रो लाइफमा चाहिँ होइन एकदम खुसी होस् क्या, मतलब जस्ट लाइक होइन त्यो ठुलो ठुलो युट्युबरहरू अनि त्यो ठुलो ठुलो बिजनेसम्यानहरूको जस्तो लाइफ होस् होइन, कुनै कुरामा नि टेन्सन लिन नपरोस् होइन। अनि अहिले जुन जुन ब्याड हेबिटहरू छ होइन त्यो सबै क्विट होस् क्या, हामी सबैजनाले त्यही चाहन्छौँ। त्यही भएर हामी होइन यो सेल्फ इम्प्रुभमेन्टको भिडियोहरू हेरेर हुन्छौँ क्या धेरै जसो। जस्ट लाइक होइन कुनै कुराले चाहिँ हामीलाई चेन्ज गरिदियोस्, मतलब यो अब अर्को सेल्फ इम्प्रुभमेन्ट भिडियोमा चाहिँ केही नयाँ भन्ला कि यो चाहिँ अनि मलाई एकदम रिलेटेबल होला अनि यसले चाहिँ मलाई चेन्ज गरिदेला भनेर हामी होइन नयाँ नयाँ भिडियोहरू हेरिरहन्छौँ होइन। अनि हामी सोच्छौँ कि होइन एक न एक दिन चाहिँ हामी चेन्ज हुन्छौँ, अनि एक न एक दिन चाहिँ मसँग त्यो हुन्छ, मतलब मसँग त्यो लेभलको स्ट्याटस हुन्छ, त्यो लेभलको मनी हुन्छ, त्यो लेभलको फेम हुन्छ होइन, त्यो लेभलको एभ्रिथिङ हुन्छ जो तिमी चाहन्छौ क्या। तर होइन यहाँ यो सबै होइन कुरा होइन आफ्नो ठाउँमा त ठिक छ होइन, तर होइन एउटा कुरो भनेको होइन एकचोटि होइन तिमी आफूलाई क्वेसन गर क्या, तिमी मेन्टल मास्टरबेसन त गरिरहेको छैनौ। जस्ट लाइक होइन मेन्टल मास्टरबेसन भने होइन तिमीलाई अलि अर्कै कुरा लाग्ला होइन, तर यो भनेको होइन म तिमीलाई आज होइन मेन्टल मास्टरबेसनको बारेमा होइन फुल्ली डिटेलमा होइन तिमी हाउ होइन तिमी चाहिँ होइन कसरी चाहिँ मेन्टल मास्टरबेसन गरिरहेको छौ भनेर होइन म आज तिमीलाई चारवटा पोइन्ट सोध्नेवाला छु होइन। यदि चारवटा पोइन्ट तिमीमा होइन कमन छ भने होइन I genuinely no होइन तिमी मेन्टल मास्टरबेसन गरिरहेको छौ क्या। तर डराउनु पर्दैन होइन, म लास्टमा होइन यसबाट कसरी बाहिर निस्किने अनि म पनि पहिला मेन्टल मास्टरबेसन नै गर्थेँ होइन। मतलब यो पोइन्ट भन्छु होइन, जुन जुन पोइन्ट अहिले तिमीहरूलाई भन्न लागेको छु होइन त्यो पोइन्ट म आफै पहिला गर्थेँ क्या। अनि त्यही भएर म आज होइन यहाँबाट त्यहाँ देख्न सक्छु कि होइन तिमीहरू पनि कुन स्टेटमा छौ भनेर होइन, अनि म भन्न सक्छु कि होइन अब तिमी त्यहाँबाट निस्किनलाई के गर्नुपर्छ क्या। सो यो भिडियो लास्टसम्म हेर होइन। सो नम्बर 1 पोइन्ट भनेको होइन तिमी होइन डुम स्क्रोलिङ गरिरहन्छौ होइन, अनि फेरि त्यसपछि रिग्रेट गर्छौ क्या। जस्ट लाइक होइन अब तिमी सोध्छौ कि म एउटा सेल्फ इम्प्रुभमेन्ट भिडियो हेर्छौ होइन, त्यसपछि तिमी सोध्छौ कि आजबाट म यो पनि गर्दिनँ, मतलब यो चिज पनि गर्दिनँ, त्यो चिज पनि गर्दिनँ, म अब एकदम आफ्नो लाइफलाई चेन्ज गर्छु भनेर सोध्छौ कि नै। तर होइन तिमी एकछिनपछि डुम स्क्रोलिङ गर्न थाल्छौ क्या, किनभने तिमीलाई डोपामिनको हिट एकदम चाहिरहेको हुन्छ कि नि। अनि डुम स्क्रोलिङ गर्दाखेरि होइन तिमीलाई अब डुम स्क्रोलिङ गर्दा यत्तिकै रमाइलो भइरहेको छ होइन, अनि एउटा भिडियो आउँछ सेल्फ इम्प्रुभमेन्टको क्या, त्यसमा भन्छ कि तिम्रो लाइफ यस्तो यस्तो अब यस्तो गर्नुपर्छ नत्र तिम्रो लाइफ बर्बाद हुन्छ टाइपको भिडियो आउँछ होइन। तिमी त्यसपछि रिग्रेट लिएर होइन फेरि एकछिनपछि एकछिनसम्म त्यो केही गर्दैन, फेरि त्यसपछि फेरि डुम स्क्रोलिङ गर्न थालिहाल्छौ। भनेको तिमीले बुझिरहेको छौ होला होइन। यदि तिमीमा होइन यो प्याटर्न नोटिस छ भने होइन एकचोटि आफैले रियलाइज गर होइन यो प्याटर्न होइन इन्टरप्रिट छ भने होइन I genuinely से होइन तिमी मेन्टल मास्टरबेसन गर्दैछौ क्या। अनि नम्बर 2 भनेको होइन कन्सट्यान्टली होइन पुरै युट्युबको तिम्रो फिडमा गएर हेर एकचोटि होइन, युट्युबको मतलब यसरी 10वटा भिडियो हेर होइन, यसरी युट्युबमा अब युट्युब ओपन गर त्यसको 10वटा भिडियो हेर होइन, त्यसमा 3 भन्दा बढी होइन सेल्फ इम्प्रुभमेन्ट टाइपको भिडियोहरू छ भने होइन तिमी 100% ग्यारेन्टी होइन मेन्टल मास्टरबेसन गरिरहेको छौ क्या। I think होइन 3टादेखि 4वटा होइन तिमीले सेल्फ इम्प्रुभमेन्टको राम्रोसँग भिडियो हेरेर होइन त्यसलाई एप्लाई गर्न सक्यो भने त्यसलाई पुग्छ क्या। सो नम्बर 3 पोइन्ट भनेको होइन तिमी होइन सोध्छौ क्या, मतलब होइन तिमीसँग प्लान हुन्छ कि म यो गर्छु भोलि, म पर्सि यो गर्छु। जस्ट लाइक होइन म पहिला के गर्थेँ भने म मेरो स्टोरी भन्छ होइन, म होइन अब राति अब यस्तै गरी भिडियोहरू हेर्थेँ सेल्फ इम्प्रुभमेन्टको होइन, अनि त्यसपछि के सोध्थेँ थाहा, के सोध्थेँ भन्दाखेरि म भोलि बिहान उठ्छु, यति बजी उठ्छु, त्यसपछि यो काम गर्छु, त्यसपछि यो काम गर्छु, त्यसपछि यो काम गर्छु, त्यसपछि यो काम गर्छु भनेर सोध्थेँ होइन। तर के हुन्छ थाहा त, म बिहान होइन उठ्थेँ नै ढिला क्या, मतलब त्यो अलार्म बज्थ्यो त्यसपछि निमाइदिन्थेँ। अब अलार्म बज्यो होइन त्यो चाँडो उठ्ने त सक्यो कि नै, त्यो विन भएन, त्यो लस भयो कि नै, चाँडो उठ्ने भनेर सोचेको थियो तर चाँडो उठेन। अब मेरो अर्को काम भनेको त्यसपछि होमवर्क गर्ने होइन, जस्ट लाइक म पहिला चाहिँ होइन बेला बेला होमवर्क गर्थेँ होइन, तर अब त्यसपछि अब मेरो फर्स्टमै त मोमेन्टम टुट्यो नि त, त्यसपछि अब छ मानौँ होमवर्क गर्ने, त्यसपछि छ एडिटिङ गर्ने, त्यसपछि छ भिडियो रेकर्ड गर्ने होइन। अब म बिहान चाँडो उठिनँ होइन, म के सोध्छु कि अब म भोलिबाट स्टार्ट गर्छु क्या, मतलब कि अब त्यो बाँकी रहेको कामहरू गर्न त मिल्थ्यो नि त पछि ढिला उठे पनि, तर त्यो काम पनि नगर्ने क्या। यदि यो प्याटर्न तिमीमा छ भने होइन, तिमी 100% मेन्टल मास्टरबेसन गरिरहेको छौ होइन, यो लेखेर दिन सक्छु क्या।
सो नम्बर 4 भनेको होइन, तिमी होइन आफूलाई मलाई आफैलाई होइन कन्सट्यान्टली भन्ने रहन्छौ कि होइन म अब यस्तो गर्छु अनि त्यसपछि होइन मेरो लाइफ यसरी चेन्ज हुन्छ अनि मेरो लाइफ यसरी चेन्ज हुन्छ होइन। तर जब त्यो काम गर्ने पाला आउँछ नि, तिमी त्यो काम गर्नै सक्दैनौ क्या। तिमी त्यो काम गर्नु सट्टा होइन तिमी बरु युट्युब हेर्छौ, कहिले कहिले गेमिङ गर्छौ, कहिले के गर्छौ के गर्छौ होइन, जसरी हुन्छ त्यो कामलाई टाल्न खोज्छौ क्या। जसलाई होइन तिम्रो काममा होइन त्यो सेल्फ इम्प्रुभमेन्टको भिडियो हेऱ्यौ मानौँ होइन, त्यसपछि दिमागमा आयो कि मेरो काम त यो हो भनेर त्यो व्यक्तिले होइन सेल्फ इम्प्रुभमेन्टको भिडियो बनाउने व्यक्तिले भन्यो कि तिमी आफ्नो काम गर राम्रोसँग भनेर भन्यो कि तिमीलाई रियलाइज भयो कि मेरो काम यो हो, अब मैले भोलिबाट गर्नुपर्छ भने तिमीलाई रियलाइज भएन। अब त्यो टाइम आयो कि नै त्यो काम गर्ने टाइम। अब काम गर्ने टाइम आएपछि तिमी मतलब प्रोकास्टिनेसन गर्ने क्या, मतलब अलिक पछि गर्ने भन्ने जस्तो गर्ने। जसलाई यसलाई प्रोकास्टिनेसन भनेर बुझे नि हुन्छ, जसलाई प्रोकास्टिनेसन त अलि होइन होइन, तर जब तिम्रो त्यो काम आउँछ नि, त्यो काम आउने बित्तिकै तिम्रो माइन्डलाई चाहिँ तिमी अर्कैतिर लैहाल्ने। जसलाई अब तिम्रो भिडियो एडिटिङ गर्नु छ भने तिमी एउटा भिडियो हेर्छु त्यसपछि गर्छु भन्ने सोच्ने क्या, मतलब यस्तो यही प्याटर्नलाई होइन यो लुपमा पसिरहने क्या। जसलाई होइन कामलाई चाहिँ होइन जति जति सक्यो डिले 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 गर्न खोजिरहने होइन। अब होइन यसबाट बाहिर निस्किने कसरी त? यसबाट बाहिर निस्किनलाई होइन अरू युट्युबरहरूले तिमीले होइन अहिलेसम्म यस्तो भिडियो अनि यसबाट बाहिर निस्किने होइन यस्तो हजार भिडियो हेरिसक्यो हो कि नै, तर अझसम्म पनि निस्केको छैन। अब तिमी होइन के अपेक्षा राख्छौ कि होइन तिमी मेरो भनाइबाट चाहिँ तिमी त्यो चिजबाट बाहिर निस्किन्छौ भनेर क्या। म होइन कुनै पनि त्यो यस्तो मान्छे होइन कि होइन मेरो भनाइले तिमी बाहिर निस्किने क्या। त्यो होइन तिमीमा आफै कोर बिलिभ हुनुपर्छ कि होइन। फर्स्ट भनेको होइन म यति तिनवटा पोइन्ट भन्छु होइन, यो पोइन्टलाई चाहिँ तिमी राम्रोसँग बुझ होइन, यदि बुझ्न मन लागेदेखि होइन। नम्बर 1 भनेको होइन तिम्रो गोल चाहिँ एकदम क्लियर हुनु पऱ्यो क्या। जसलाई होइन मेरो गोल भनेको होइन 1K video upload गर्ने क्या, लङ भिडियोलाई होइन मेरो युट्युबमा 1K video upload गर्ने। त्यही भएर होइन अब म दिनको एउटा भिडियो बनाउनु भएपछि जतिखेर पनि बनाउनु सक्थ्यो कि नै। अब म 4 बजेको टाइममा होइन यहाँ आएर बनाएको भए यो भिडियोको क्वालिटी अनि यतातिरको ब्याकग्राउन्डहरू अनि त्यो गोल्डन आवरको टाइम हुन्थ्यो नि त, त्यही भएर एकदम बेस्ट क्वालिटी आउँथ्यो कि नै। तर होइन मैले अहिले किन भनेर थाहा छ, किनभने होइन 4 बजे होइन मेरो अरू नै काम आउन सक्छ हो कि नै। I think अब नेपालीहरू अब घरतिर भएपछि गाउँघरतिर भएपछि अरू नै काम आउन सक्छ क्या। अनि त्यो टाइम पास गऱ्यो भने चाहिँ मेरो प्रोकास्टिनेसन हुन्छ अनि मैले नगर्ने चान्स बढी हुन्छ नि त। त्यही भएर मैले अहिले भिडियो बनाइहालेँ क्या। अब इनकेस होइन 4 बजे फेरि मलाई भिडियो बनाउनु मन लाग्यो भने म फेरि आउन सक्छु, केही काम भएन भने झन् दुईवटा भिडियो हुन्छ अनि एउटा राम्रो भिडियोलाई पोस्ट गरिदिन्छु, अर्को भिडियोलाई राख्छु जस्ट लाइक ब्याकअप होइन। अनि त्यो भयो भने होइन तिम्रो प्रोकास्टिनेसन हराउँछ क्या। यो चाहिँ होइन प्रोकास्टिनेसनलाई होइन हराउनको लागि चाहिँ एउटा बेस्ट उपाय हो क्या। तिमी होइन इनकेस होइन तिमी 8 बजे म काम गर्छु भनेर सोचेको छौ भने होइन तिमी होइन अब मतलब तिमी बिहान उठेर 8 बजे काम गर्छु भनेर सोचेको छौ, अब तिमी उठ्यौ 4 बजे हो कि नै। त्यसपछि फर्स्टमा हल्का काम गर, तिम्रो काम होइन रेडी पार क्या, मतलब अब 8 बजे गर्नको लागि भनेर हल्का रेडी पार अनि फर्स्टको त्यो अब इनकेस होमवर्क गर्छौ भने होइन 1-2 पेज होमवर्क गर क्या पहिला त्यही 4 बजे। अनि त्यसपछि त्यसलाई छोडिदियो होइन, त्यसलाई टेबलमा टक्क सजाएर राख होइन, मतलब होमवर्कलाई एकदम रेडी पारेर राख अनि हल्का हल्का होमवर्क गरिसक्यो हो कि नै। त्यसपछि तिमी अन्त गयो होइन। अब जब तिमीले त्यो देख्छौ होइन अब 8 बज्न लाग्यो होइन, डाइरेक्ट सबै कुरो म्यानेज भइसकेको हुन्छ नि त, जस्ट बस्ने काम गर्ने हो किन। मेरो भनाइ भनेको यो हो क्या, यदि तिमी होइन डिसिप्लिनले ल्याक गर्छौ भने होइन यही गर क्या, मतलब कि तिम्रो सबै सामानहरूलाई अर्गनाइज गर क्या, अर्गनाइज वेमा राख क्या, एकदम इजी टु युज होस् क्या। जसलाई होइन मैले होइन यो भिडियो होइन यो एउटा होइन त्यो पठाउ राइडरहरूले युज गर्ने त्यो बाइकमा होइन राख्छन् नि त्यो उ क्या स्ट्यान्ड, त्यो थियो होइन, त्यो बाइकबाट भाँचेको थियो, त्यसलाई होइन यहाँनिर एउटा डोरी छ होइन, डोरीमा बाँधेर होइन यो डोरीलाई चाहिँ मजाले यहाँ राख्छु होइन। अब त्यसमा ल्याएर यो स्ट्यान्डलाई छिराइदिन्छु, त्यसमा मोबाइल राख्छु, त्यसपछि भिडियो बनाउँछु क्या। यसले मलाई मेरो काम गर्नलाई होइन मेरो इफिसियन्सी एकदम इजी हुन्छ क्या। अब म यहाँ भिडियो बनाउन आएको धेरै बेरै भयो भने 5 मिनट भयो होइन, 5 मिनटमा मैले यो सबै होइन सेटअप गरेँ, टकटक बनाउन थालिहालेँ क्या। यदि तिम्रो काम मतलब त्यो काम भन्दा पनि होइन त्यो सेटअप गर्न नै धेरै टाइम लाग्यो भने होइन तिमी धेरै काम गर्दैन क्या, तिम्रो डिसिप्लिन आफै हराउँदै जान्छ क्या। सो होइन यो पोइन्टलाई तिमी याद राख्यौ भने होइन तिम्रो होइन काम गर्ने इफिसियन्सी एकदम बढेर जान्छ क्या। एट the and भने होइन तिमी जति नै मेन्टल मास्टरबेसन गरे नि, जति नै सेल्फ इम्प्रुभमेन्ट गरे नि होइन तिम्रो वर्क होइन एकदम डन छ भने होइन एभ्रिथिङ फाइन क्या।